र यो धर्मदेशना कार्यक्रमपछि अब हाम्रो आजको दोस्रो शीर्षक रहेको छ खाद्यान्न वितरण कार्यक्रम, जुन हाम्रो यो अन्तर्दृष्टि मैत्री समाज भण्डारी कास्कीलाई हामीले पहिलादेखि वितरण गर्दै आइरहेका छौँ हरेक वर्ष। र अब हाम्रो पालो रहेको छ खाद्यान्न वितरण कार्यक्रमको। र खाद्यान्न वितरण गरिदिनको लागि म यस संस्थाको अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका प्रमुख अतिथि श्रद्धेय भन्ते धजन्तज्यू, त्यसै गरी भन्ते पञ्चतज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। समाज भण्डारी कास्कीका अध्यक्ष श्री दण्डपाणी ढकालज्यूलाई ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। साथै उहाँका सहयोगीहरू पनि पाल्नुभएको छ भने कृपया उहाँलाई पनि यो खाद्यान्न चाहिँ ग्रहणका लागि म अगाडि बोलाउन चाहन्छु। नामावली पनि पढ्न चाहन्छु। पवनमान गुभाजु, श्री विनोद रत्न शाक्य, श्री महेन्द्रमान गुभाजु, श्री सरस्वती बज्राचार्य, यस संस्थाका अध्यक्ष तेजेन्द्र शाक्य, पूर्णमान बुद्धाचार्य, विमलमान गुभाजु, डाक्टर भाइरत्न शाक्य, सरिता गुभाजु, ज्ञानु शाक्य, रोमा शाक्य, रेवत बज्राचार्य, राममाया बज्राचार्य, खमन कुमारी शाक्य, शेखरमान तथा विमला बुद्धाचार्य, श्री शान्ति बज्राचार्य, श्री सानुलक्ष्मी बज्राचार्य, श्री मङ्गली तथा प्रकाशमान गुभाजु, श्री मोहनमाया बज्राचार्य, श्री शोभालाल बज्राचार्य, मङ्गली बज्राचार्य, श्री समिता बज्राचार्य, सन्तदेवी बुद्धाचार्य, चन्द्रलक्ष्मी गुभाजु, गङ्गादेवी बज्राचार्य, यसु बुद्धाचार्य, धनदेवी शाक्य, शारदा बुद्धाचार्य, शोभा बुद्धाचार्य, श्री तेजमान तथा उत्तममान बुद्धाचार्य, वीरलक्ष्मी बज्राचार्य, विमला शाक्य, धनकुमारी उदास, गोदावरी तामाङ र श्री भीमकुमारी बज्राचार्य। उहाँहरू सम्पूर्णलाई म संस्थाको तर्फबाट धेरै धेरै साधुवाद दिन चाहन्छु। उहाँले समाजको लागि प्रदान गर्नुभएको छ। र यसै गरी हामीलाई फेरि पनि यो खाद्यान्न प्राप्त भएको छ। अष्टमाया होलाज्यू र श्री धनकुमारी उदासज्यू, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद दिन चाहन्छु। र अब हाम्रो फेरि पनि कार्यक्रम अझै बाँकी रहेको छ। र अब म आजको कार्यक्रममा मन्तव्य राखिदिनु हुन अन्तर्दृष्टि मैत्री समाज भण्डारी कास्कीका अध्यक्ष श्री दण्डपाणी ढकालज्यू, उहाँलाई चाहिँ मन्तव्य प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक वा उद्घोषक यो धर्मदेशना तथा खाद्यान्न वितरण कार्यक्रमका सभाध्यक्ष तेजेन्द्र शाक्यज्यू, यहाँ उपस्थित हुनुभएका गुरुजनहरू, धर्मसङ्घ बुद्ध विहारका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका उपासक उपासिकाज्यूहरू, मेरो संस्थाबाट आउनुभएका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उदार मन भएका महानुभावज्यूहरू, आज 2570औँ बुद्ध जयन्तीको उपलक्ष्यमा यहाँहरूले एउटा पुनित कार्यक्रम राखिदिनु भएको छ। यसको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। टक्क मैले बिचमा पनि गर्दै गरेको थिएँ, हुन्छ केही भेडोमा पेस गर भनेर भन्नुभएको थियो र अस्ति फोन गरेर बोलाउनु भयो। यो धेरै वर्ष, लगभग 8-10 वर्ष पहिलादेखि नै हामीलाई कहिले शाक्य समाज, कहिले बुद्ध विहारबाट चाहिँ सहयोग गर्नुभएको छ। दृष्टिविहीन तथा अन्य शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको हाम्रो संस्था हो। कास्की जिल्ला प्रशासनमा यो दर्ता भएको संस्थामा अहिले हामी 25 जना त्यहाँ बसोबास गर्छौँ। ठिक ठाउँमा दिनुभएको छ, दान गर्नुभएको छ। दान नै सबैभन्दा ठुलो धर्म हो भनेर बुद्धले पनि भन्नुभएको छ। बुद्धको अर्ती उपदेशलाई पालन गरेर यसरी सक्नेले नसक्नेलाई, हुनेले नहुनेलाई दान गर्नुभएको छ, ठिक ठाउँमा गर्नुभएको छ। आत्मसन्तुष्टि हो तपाईँहरूको लागि भने हामीलाई त जीवन बचाउनको लागि यो सहारा बनेको छ। आज यो विश्वमा युद्धको बादल मडारिएको छ। बुद्धको उपदेशले शान्ति छाओस् भन्ने कामना पनि गर्न चाहन्छु। यो 2083 को शुभ उपलक्ष्यमा यहाँहरू सबैको उत्तरोत्तर प्रगति समृद्धिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्दै दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
साधु, साधु, साधु। र यसै गरी अब फेरि पनि एउटा अर्को शुभकामना मन्तव्य को पालो भएको छ र मन्तव्य प्रस्तुत गरिदिनु हुन बुद्ध जयन्ती समारोह समितिका उपाध्यक्ष श्री चन्द्रलक्ष्मी गुभाजुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमो बुद्धाय। श्रद्धेय भिक्षु सङ्घमा मेरो वन्दना। यस कार्यक्रमका सभापतिज्यू, गुरुज्यूहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सम्माननीय व्यक्तित्वज्यूहरूमा मेरो हार्दिक हार्दिक अभिवादन। आज हामी बुद्ध जयन्ती मनाउने क्रममा हाम्रो सप्ताहव्यापी कार्यक्रमको दोस्रो दिन, त्यही अन्तर्गतको कार्यक्रम यहाँ हामीले गर्दैछौँ। र हाम्रो यो दोस्रो दिनको कार्यक्रम भयो। अझै हाम्रो 14, 15, 16, 17, 18 दिन बाँकी छ। हामी उत्साहपूर्वक ती सबै कार्यक्रमहरूमा हामी उपस्थित हौँ र यो बुद्ध जयन्तीको कार्यक्रमलाई हामीले सफल पारौँ। र मुख्य कार्यक्रम त अझ 18 गते बुद्ध जयन्तीको दिनमा हामी सबैजना यो कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई अत्यन्त भव्य तुल्याउँ भन्ने शुभकामना व्यक्त गर्दछु र यहाँ सम्पूर्णमा यस बुद्ध जयन्तीको उपलक्ष्यमा र नव वर्ष 2083 को पनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
साधु, साधु। कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र अन्त्य गर्नुभन्दा अगाडि म एउटा सानो सूचना अथवा जानकारी यहाँहरूलाई गराउन चाहन्छु, जुन हाम्रो यो पोखरा महानगरपालिका वडा नम्बर 2 को आर्थिक सहयोगमा हाम्रो भुइँतल्लामा अहिले निर्माण कार्य भइरहेको शौचालय निर्माण भइरहेको छ र हामीले चाहिँ भुइँतल्ला मात्र नभइकन माथिल्लो तल्लामा हाम्रो आफ्नै खर्चबाट थप कोठाहरू निर्माण गर्ने निर्णय भएको थियो र सो निर्णय बमोजिम हामीले आफ्नो सदस्यहरूसँग चाहिँ सहयोगको आह्वान गरेका थियौँ र धेरै सहयोगीदाताहरूले चाहिँ हामीलाई निर्माणका लागि सहयोग पनि प्रदान गर्नुभएको छ र आज पनि हामीलाई केही सहयोगहरू प्राप्त भएको छ। जस अन्तर्गत श्री चन्द्रलक्ष्मी गुभाजुज्यू नयाँ बजारबाट उहाँले चाहिँ 1500 हाम्रो यो निर्माणको लागि प्रदान गर्नुभएको छ, माथिल्लो तल्लामा कोठा तथा शौचालय निर्माणका लागि। यसै गरी श्री तेजमान बुद्धाचार्य मौर्य टोलबाट 2500 रुपियाँ प्रदान भएको छ भने श्री पूर्णमान बुद्धाचार्य तेर्सापट्टिबाट उहाँले रु 5010 रुपियाँ, यसै गरी श्री शेखरमान तथा विमला बुद्धाचार्य मौर्य टोलबाट 10,050 रुपियाँ हाम्रो कोठा तथा शौचालय निर्माणको लागि प्राप्त भएको छ र यहाँहरू पनि यो सहयोग प्रदान गर्न चाहनुहुन्छ भने कृपया हाम्रो यो सचिवालय सम्पर्क गर्नुहुन अनुरोध गर्न चाहन्छु। र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र आजको कार्यक्रममा आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुन म यस संस्थाका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई अनुरोध गर्न चाहन्छु। र यति भन्दै म सचिव सुमन शाक्य पनि यहाँ बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय, सर्व प्रकारं जगतो हिताय। आज 2083 साल वैशाख महिनाको आज 13 गते आइतबार।
बुद्ध जयन्ती समारोह समिति कास्कीबाट यो आयोजित साप्ताहिक कार्यक्रम अन्तर्गत आज तेस्रो दिन सद्धर्मसभा धर्मसंघ बुद्ध विहारमा धर्मशिला बुद्ध विहार प्रमुख धम्मानुशासक पूजनीय भन्तेज्यूबाट धर्मदेशना र अन्तर्दृष्टि मैत्री समाज भण्डारडेकलाई खाद्यान्न वितरण कार्यक्रम आज सञ्चालन हुन गइरहेको छ। सर्वप्रथम तथागत सम्यक सम्बुद्ध दीपंकर बुद्धलाई वन्दना। आजका धर्मदेशक पूजनीय भन्ते धजनज्यूलाई वन्दना, पूजनीय भन्ते पज्जतोज्यूलाई वन्दना, यस विहारका श्रद्धेय गुरुज्यूहरूलाई वन्दना, यस विहारका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष आजुज्यू र यस विहारका सम्पूर्ण पदाधिकारीज्यू, सदस्यज्यू र आज यस कार्यक्रम खाद्यान्न कार्यक्रमबाट पाल्नुभएका अन्तर्दृष्टि मैत्री समाज कास्कीका अध्यक्ष दण्डपाणी ढकालज्यू, अन्तर्दृष्टि मैत्री समाज भण्डारडेकका उहाँ साथीहरू र धर्मशिला बुद्ध विहार बौद्ध उपासिका सङ्घका अध्यक्ष, बौद्ध उपासिका सङ्घका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष र यहाँ यस विहारका सम्पूर्ण आजीवन सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सद्धर्म प्रेमी महानुभावज्यूहरू र आदर्श समाजबाट पाल्नुभएका हाम्रो भाइ यहाँहरू सम्पूर्णलाई सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहार यो बुद्ध जयन्तीको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँदछु। र हामीले हरेक यो बुद्ध जयन्तीमा यो साप्ताहिक कार्यक्रममा धर्मदेशना र यो खाद्यान्न वितरण गर्दै आइरहेका छौँ। लगभग 5 वर्ष हुन भयो होला यो हामीले अन्तर्दृष्टि मैत्री समाजलाई हामीले खाद्यान्न वितरण गर्दै आइरहेका छौँ। र यसको श्रेय हाम्रो यस सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारका कार्यकारिणी सदस्य, युवा बौद्ध उपासिका सङ्घका अध्यक्ष सरिता गोपालज्यूलाई जान्छ। किन भन्दाखेरि हामी खालि धर्मदेशना मात्र हामीले कार्यक्रम चलाउँथ्यौँ, तर उहाँले आजभन्दा 5 वर्ष पहिला होइन, हामी यस्तो बुद्ध जयन्तीको पावन अवसरमा यो दृष्टिविहीन असहायहरूलाई केही दान त हामीले गर्नुपर्छ भनेर उहाँले एउटा सुझाव दिनुभयो र हामी त्यही अनुसार हाम्रो समितिबाट यो एकदम राम्रो हो। दुखी, असहाय र दृष्टिविहीनहरूलाई यो दान दियो भने हामीले भगवान् बुद्धको लाई सम्झेको हामीले हुनेछौँ। किनभने जसले दुखीको सेवा गर्छ त्यही नै बुद्ध भगवान्लाई सेवा गरे जस्तो हुन्छ भन्ने एउटा बाणी पनि छ। र त्यही अनुसार हामीले यो हरेक वर्ष यसरी कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। र यो खाद्यान्न, लत्ता कपडा जुन दिनलाई पनि हाम्रो श्रद्धावान जुन यहाँ हुनुहुन्छ, उहाँहरूले भित्र आत्मा, भित्र मनबाट उहाँले श्रद्धा राखी आज दृष्टिविहीन भण्डारडेकलाई यो खाद्यान्न वितरण गर्न पाएका छौँ। यहाँहरूको सहयोग र साथ नदियो भने कार्यक्रम गर्न असहयोग हुन्छ। किन भन्दा समय बुद्ध जयन्ती भनेको हामी बुद्धिस्टको मात्र नभइकन अन्तर्राष्ट्रिय देशमा पनि मनाउने एउटा चाड हो, यो दिवस हो। यसलाई सबैले मनन गर्नुपर्छ। र 2083 वैशाख 18 गते हाम्रो कार्यक्रम हुन गइरहेको छ। धर्मशिला बुद्ध विहारबाट सम्पूर्ण जम्मा भई हामी तल पोखरा सभागृहमा गएर विसर्जन हुनेछ। त्यहाँ हाम्रा पूजनीय भन्तेबाट धर्मदेशना पनि प्रदान हुनेछ। उक्त कार्यक्रममा पनि यहाँहरू जसरी उपस्थित हुनुभएको छ, यसरी नै त्यो दिन पनि उपस्थित भएर यो बुद्ध जयन्ती हामी मनाउँ। र अघि यहाँ चाहिँ हामीले यो तिनवटा जुन त्रिसंयोग जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण दिवस यो वैशाख पूर्णिमाको पावन अवसरमा हामी मनाउन गइरहेको छौँ र उक्त दिन यहाँहरू पनि सबै उपस्थित भइदिनु होला। र यो जुन माथि अघि के अरे मैले यो ब्यानर बनाएँ, यो मैले पूजनीय भन्तेज्यूबाट नै सल्लाह लिएर यो बनाएको, किन गत वर्ष पनि उहाँले यसरी नै हाम्रो बुद्ध जयन्ती समारोह समितिमा यो कुरा राख्नु भएको थियो र हामीले यसरी राख्दै गयो भने अनि हामी पनि यो तिनवटा जुन बुद्धत्व प्राप्ति, बुद्ध जन्म, बुद्धत्व प्राप्ति र महानिर्माणको जुन यो तिथिमिति पनि हामीमा यो छाप बसिराख्ने छ र हामीले पनि यो सम्झी पनि रहनेछौँ। र यसरी नै हामीले त्रिसंयोग मनाउँदै गइरहेको छौँ। र अन्तमा आज यो कार्यक्रमलाई जुन सफल बनाइदिनु भएकोमा यहाँ सम्पूर्ण उपस्थित महानुभावज्यू, सद्धर्म प्रेमी महानुभावज्यूहरू र हाम्रा पूजनीय भन्तेज्यू, श्रद्धेय गुरुज्यू र यस बिहारका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस सद्धर्म सभा धर्मसङ्घका सम्पूर्ण सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको यहाँहरूलाई जानकारी गराउँछु। भवतु सर्व मङ्गलम, सम्पूर्णको कल्याण होस्, जय होस्, रोग व्याधि केही रोग व्याधि नभइदियोस् भन्ने कामना गर्छु। भवतु सर्व। र यो कार्यक्रम अन्तमा पूजनीय भन्तेज्यूबाट पुण्यानुमोदन गरिन अनुरोध गर्दछु।
उपस्थित श्रद्धालु उपासक उपासिका, समयले पनि हेटो लागिसकेको अवस्था छ है। अब धेरै यहाँ कुराहरू तपाईँहरूको माझमा अब राख्ने के गर्ने सबै अघि नै लिइसकेको अवस्था छ र यसमा पक्कै पनि हाम्रो श्रद्धालु उपासक उपासिकाहरूले असीम श्रद्धा जागृत गर्नुभइकन, मनमा पक्कै पनि प्रीति उत्पन्न गर्नुभइकन, मनलाई खुसी बनाउनु भइकन तपाईँहरूले पुण्य सञ्चित गर्नु नै भयो होला। अब यहाँ तपाईँहरूको अन्तर्दृष्टि उसबाट आएकोहरूलाई पनि हजुरहरूले अब अघि भनिहाल्नुभयो, अब होइन, भगवान् बुद्धकै अमृतमय वाणीहरूलाई हामीले शिरोधार्य गरिकन यो गिलानं उपट्ठाय सोमं उपट्ठाय, यानि कि जसले अब दुखियारीहरूको सहयोग गर्दछ होइन, उनीहरूले भगवान् बुद्धको सहयोग गरेको बराबर नै वा उहाँको सेवामा प्रस्तुत भएको बराबर नै मानिने हुन्छ भनेर लिनुभएको, त्यसलाई नै तपाईँहरूले धारण गरेर त्यसलाई नै धर्मको रूपमा लिइराख्नु भएकोमा र यहाँ उहाँहरू पनि जुन सहयोग लिन आइदिनु हुने उहाँहरूलाई पनि हृदयदेखि नै साधुवाद व्यक्त गर्दै र गर्नुहुने है यहाँ सँगसँगै धर्मसङ्घ बुद्ध विहारसँग जोडिएर हाम्रो आउनुभएका श्रद्धालु उपासक उपासिकाहरूलाई पनि साधुवाद दिँदै र त्यही अनुसार जुन पुण्य तपाईँहरूले आयोजन गर्नुभएकोमा तपाईँहरूका अब यहाँ जुन जति पनि उपस्थित हुनुहुन्छ, पहिला त तपाईँहरू रहनुभएका श्रद्धालु उपासक उपासिकाहरूलाई नै बुद्ध पूर्णिमाको होइन त्रिसंयोगले युक्त भएको दिनको मङ्गलमय शुभकामना जुन आउँदैछ त्यसलाई व्यक्त गर्दै त्यसमा तपाईँहरू सबैको है कल्याण होस्, मङ्गल होस्, निरोगी सुस्वास्थ्य दीर्घायु होस् है। अब भन्तेको उस प्रभावले मात्र भन्नेमा पनि होइन, होइन, बुद्ध धर्म सङ्घ त्रिरत्नको आनुभाव सदैव तपाईँहरूमाथि रहि नै रहोस्। र अहिले दिवंगत भएर जानुभएको तपाईँहरूको पितृहरू होइन, अब आमा बुवा बाबु घरमा परिवारजनहरू ज्ञातिबन्धुहरू कोही हुनुहुन्छ भने पनि आज तपाईँ हामीले गरेका यी पुण्यहरू उहाँहरूलाई पनि हेतु होस् भन्ने आशयका कामना राख्दै दिवंगत भएर जानुभएकाहरूले परलोक हुनु भइसकेकाहरूले यो पुण्यलाई अनुमोदन गर्नुभइकन गति सुगतिमा परिणत गर्न सकोस्, परलोक जीवनलाई सुधार गर्न सकोस्, जन्म जरा व्याधि मरणबाट मुक्त भएको त्यो मोक्ष त्यो निर्वाणको सुखलाई साक्षात्कार गर्न सकोस् भन्ने आशयका कामना राख्दै अब सबै मिलेर हामीहरूले सामूहिक रूपमा पुण्यानुमोदन पनि गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। उपस्थित सम्पूर्ण महानुभावहरू कृपया जलपान गरेर मात्र जानुहुन म अनुरोध गर्न चाहन्छु। र यही हलमा पनि राखेका छौँ। कृपया आफूलाई चाहिने भए क्यालेन्डर चाहिँ लिन सक्नुहुन्छ भन्ने म जानकारी गराउन चाहन्छु।